आज म हजुरलाई हाम्रो गाउँको पुरानो घरको साथसाथ त्यसमा चाहिँ रहस्यमय के के छ भनेर देखाउने छु र वन जङ्गलको बाँसको तामा र घरको बाँसको तामामा के फरक छ भनेर आजको भिडियोमा पुरा रिभिल गर्नेछु।
सो गाइस, म चाहिँ हजुरलाई होइन, हामी चाहिँ पहिला पहिला बस्थ्यौँ होइन, त्यो ठाउँ त नै घर भनौँ, त्यो घरमा होइन, त्यो चाहिँ अहिले बिस्तारै बिस्तारै त्यो पुरै उ भइसक्यो, मतलब हराउन लागिसकेको छ होइन। यहाँ चाहिँ रहेछ एउटा, त्यो चाहिँ घर त होइन तर गोठ चाहिँ जस्तो सानो छानो ओत्ताउने राखेको होइन। त्यो चाहिँ पहिला पहिला थियो, अहिले चाहिँ अब बिस्तारै होइन सरकारले पनि अब सबै मान्छेलाई होइन टिनहरू के के बाँडेर त्योहरू पनि सबै हराइसक्यो। हामीले पनि पहिला बस्थ्यौँ, अझ त बस्दैन कोही पनि होइन त्यहाँ पनि। त्यस्तोमा अब कोही पनि बस्दैन त्यहाँ, सबैले अब किन त्यो चुइन्छ क्या हल्का, त्यही कारणले चाहिँ मान्छेहरूले नयाँ नयाँ अब विकास हुँदै गयो अनि त्यो चाहिँ अब विलोप हुँदै गयो, मतलब हराउँदै गएको छ। त्यही पनि यहाँ माथि चाहिँ रहेछ, म हजुरलाई चाहिँ देखाउँछु। यस्तो मजा आउँछ नि जब योमा बस्दा, हरेक दिनमा म हजुरलाई देखाउँछु है त। सो जाम है त, लेस सी एकछिन जङ्गल साइड हेर्नु। मेरो बा, म फेरि अहिले गाई बाख्रा चराउनु वनमा आएको छु। यो जङ्गलको हरियाली यस्तो दामी छैन, लुक हेर्नु न, आहा क्या मजाको छैन। यो बेलको बुट्टा भइहाल्यो, यो बेल खान्छ, यो बेल। अहिले चाहिँ निस्रिसकेको छ, त्यही भएर चाहिँ उ भएन। यस्तो दामी छ लुक हेर्नु न, हरियाली यस्तो राम्रो राम्रो हावा आनन्द चल्छ क्या, हावा आउँछ नि आनन्द फिल हुन्छ। जाम है त त्यहाँ एकछिन, कस्तो के छ के छ त रहस्य मस्य। अय्या बाबै खुट्टामा यस्तो, मलाई फेरि एक हप्ता जति बिमार भइसकेको छैन, एक हप्ता भयो मलाई बिमार भएको, ठिक भएको छैन होइन। त्यही कारणले म चाहिँ हजुरलाई अहिले त्यहाँ गएर देखाउँछु होइन कस्तो छ भनेर। हेरौँ है त गाइस, हेरौँ। त्यो चाहिँ यही हो, यो पहिला पहिला हामी यो हो, यो छाने घर भन्छ यसलाई होइन, छाने। यो चाहिँ यहाँ मान्छेहरू यहाँ बस्दैन। पहिला पहिला हामी पनि यस्तोमै बस्थ्यौँ, पछि पछि विकास हुँदै गयो है, सबै थुप्रै ठाउँमै विकास हुन लाग्यो। त्यसपछि मान्छेहरूले होइन सरकारले पनि टिनहरू बाँड्यो, त्यसपछि हामी चाहिँ अझ त्यस्तोमा बसेका छौँ। यो यस्तोमा चाहिँ पहिला सबसे ज्यादा पुरानो त होइन, यो घरमा जब बस्छौँ नि हामी यस्तो मजा आउँछ कि पुरै, कस्तो मजा भन्दाखेरि गर्मी दिनमा जाडो गराउँछ, जाडो दिनमा तातो गराउँछ कि यो सबभन्दा बेस्ट भनेको यो छाने घर हो कि। तर त्यही हल्का चुइन्छ, चुइने कारणले गर्दा चाहिँ हल्का हुनसक्छ। हेरौँ। चुला सुला, यो चुला भयो गराएको, यो चुला। अनि यो चाहिँ यो ढुङ्गाहरू बिछ्याएको छैन यहाँ, सायद ऊ बस्ने होला। अनि यहाँ चाहिँ खाना पकाउने भयो। यो चाहिँ ऊ आएको जस्तै मान्छेहरू। अनि यताहरू चाहिँ पानी छिर्छ भनेर ढुङ्गाहरू ला होइन, यस्तो भए होइन नि। अनि के के घुसारेको छ होइन, यहाँ देख्न सक्नुहुन्छ होइन। यता चाहिँ खुर्सानी पनि लगाएको रहेछ उसको लागि, के अरे खानाको लागि खुर्सानी पनि पलाएको छ। अनि यहाँ झोला छ, यो चाहिँ ऊ भइहाल्यो। यस्तो छ कि हालत। पहिलाको पुरानो घर त होइन, तर त्यही पनि एकदम राम्रो हुन्छ यो घरमा होइन। तातो हुन्छ गर्मी दिनमा, जाडो हुन्छ गर्मी दिनमा चिसो आनन्द फिल गराउँछ, जाडो दिनमा तातो गराउँछ। यस्तो चाहिँ यहाँ पनि झोला रहेछ होइन, यहाँ नाम्लो साम्लो यहाँ राखेको छ थाममा। मजा आउँछ नि जब यो घरमा बसिन्छ। कतै अरू छैन कि होइन, यो के हो यो? उ गरेर रहेछ होइन, यो के भन्छ यसलाई है। अनि यो माटो चाहिँ उ गरेर आएको, यो माटोभरि चाहिँ कता माटो चाहिँ यो उ गरेर उ गरेर यस्तो भएको यो माटोहरू चाहिँ उ भएको के अरे बाब्बे पनि घुसारेको रहेछ। यस्तो बाक्लो यो सिरुको भयो, यो सिरु हो। अनि उता फेरि उसको सिरु अनि बाब्बेहरू घुसारेको छ होइन, खरहरू पनि घुसारेको छ। यो खर भयो, यो पहिला पहिला खर हो, यो कुइन लागेको छ। अझ मान्छेहरू बस्नै छोड्यो यस्तो घरमा होइन। म बाहिरबाट हजुरलाई देखाइदिन्छु, माथि छत कस्तो देखिन्छ भाइ। छत हेर्नु यस्तो छ यसको होइन, ए छत यस्तो छ, यता साइडको छत भयो यो होइन। अनि यता साइडको छत फेरि यहाँबाट यताबाट देखिन्छ, यताबाट यो हल्का रुखले गर्दा थेक्के छ छत।
टाढाबाट देखाइदिन्छु मतलब कस्तो देखिन्छ भनेर होइन। यस्तो हुन्छ टाढाबाट। केराको बुट्टाहरू पनि छ होइन, टाढाको बुट्टा ए यस्तो छ, टाढाबाट हेर्दा यस्तो देखिन्छ, देख्न सक्नुहुन्छ होइन। राम्रै छ जे होस्। पानी पर्न लागेको छ यहाँ, तेरिका कोही पनि आएको छैन हेर्न, पुरै बादल लाग्यो। के हो यो बादल, यो धुरी हो हेर्नु त, अब के पनि देखिन। बाख्रालाई चाहिँ यस्तो झ्याउ हुन्छ अब गोठलामा लग्न, त्यो पर चाहिँ हामी ओ पारी साइड लग्छु म, कस्तो हुन्छ त्यहाँ हेरौँ। यहाँ चाहिँ पानी पर्ला जस्तो भइरहेको छ, यस्तो झ्याउ पनि लागिरहेको यहाँ। पानी पिपललाई ढोकाउनु पऱ्यो। कोही पनि आएको छैन त यहाँ। ओ कोही नआएर यो धुरी लगाएर केही देखेको छैन बाबा। यो चाहिँ बाँसको बुटा हो, यहाँ चाहिँ उनो भएर रहेछ यहाँ। तामा चाहिँ अब पहिला ऊ हुन्थ्यो के अरे फल उम्रिन्थ्यो हल्का सानोमा काट्ने। यहाँ चाहिँ भर्खर सानो चाहिँ तामा रहेछ, यो अर्काको फेरि मेरो त होइन। च्याउ उम्रो रहेछ यहाँ सानो, यो च्याउ के च्याउ हो, तामा उम्रो रहेछ हेर्नु न। यो अस्ति पुरा थिएन, यो अग्लो अग्लो थियो। यो चाहिँ अचार हाल्छ यो बाँसको तामा जुन छ नि, यो चाहिँ अचार हाल्छ यसलाई होइन, पछि उ गएर यस्तो। को कोले चिन्नुहुन्छ यसलाई होइन, यो के हो, के हो तामा हो नै यो। तर हजुरले को कोले चिन्नुहुन्छ यो तामा भन्ने होइन, हजुरको ठाउँमा चाहिँ फरक भन्न पनि सक्छ, तर हाम्रो चाहिँ उनी हुन्छ। ए बाख्रा यता अगाडि गएर चरिरह। जो मैले तामा ल्याएको थिएँ नि त्यो चाहिँ यो सब पोखाले क्या मैले देख्न सक्नुहुन्छ। अघि लामो थियो होइन, अझै छोटो छोटो यो ऊ भयो होइन। यसको झुसहरू फाल्न पर्छ कि यस्तो पानीमा पोखाल्ने होइन, पानीमा पोखाल्नु। त्यो झुसहरू मैले पानीमा पोखालेँ होइन, अनि पानीमा पोखाल्यो भने के हुन्छ भने यो बाहिरको फाल्ने हो, त्यसपछि यो भित्रको चाहिँ अचार हाल्ने हो क्या। यो भित्रको जुन हुन्छ नि यो गुदीहरू, त्यसलाई चाहिँ आँसीले सानो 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 पिसहरू गराएर अनि अचार हाल्ने हुन्छ। अहिले फेरि पानी पनि दह्रो पऱ्यो यार, हिजोदेखि परेको अहिलेसम्म पानी फाटेको छैन, के भएको नै यस्तो नि हुन्छ र काहीँ। बाख्रा पनि छैन यार, कता पुगिसक्यो मेरो बाख्रा, बाख्रै छैन। ऊ तलतिरबाट मान्छेले फुकाएर ल्याइसक्यो, ऊ तल साइडबाट हेर्नु यहाँ हाम्रो लेउ लागेर यहाँ यो खाल्टामा त यो लेउ यस्तो लेउ लाएर ऊ फोहोरहरू देखेको छ। मेरो बाख्रा चाहिँ ओ त्यो परको डाँडा पनि काटिसकेर जान्छु है एकछिन। यो चाहिँ धोएँ मैले चाहिँ होइन, अघि चाहिँ झुसै झुस थिएमा हेर्ने, अहिले पनि झुस छ। यो चाहिँ झुसहरू फाल्ने, त्यसपछि चाहिँ पछि अचार हाल्ने क्या। यसलाई चाहिँ स्पेसल तामा भन्छ होइन, अचार एकदम स्पेसल अचार भन्छ। बाख्रा चाहिँ यहाँ आयो है फाइनली। अन्त यो घाँसमा यस्तो शीत भएको छ, अनि कहाँबाट बाख्राले खान्छ त यस्तो चिसो घाँस होइन। त्यही भएर लखर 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 हिँडेर मैले चाहिँ मकैले ढाकेर यहाँ एकै ठाउँ जम्मा भए अहिले फेरि हिँड्छ। यता फेरि फाटेको थियो हेर्न, फेरि फाटेको थियो यता होइन, फेरि तलतिरबाट बादलहरू आयो यस्तो हेर्नु त यो बादल बादल हेर्नु न बादल यस्तो झ्याउ लाग्छ यो बादल आयो भने। तलतिरबाट पनि मान्छेले फुकेको छ कोही कोही तल्लो थरको मान्छे। यो बादल कस्तो लागेको, बादललाई धुरी किन लागेको होला हेर्नु। उफ हजुरलाई म देखाउँछु एउटा चिज होइन, मैले चाहिँ यस्तो चाहिँ कहिले पनि देखेको थिएन होइन। यो चाहिँ के हो हजुरले चाहिँ फुले यहाँ माथि होइन, फुल जस्तो फुले चाहिँ यहाँ तल चाहिँ यो पातहरू चाहिँ ऊ रहेछ होइन। यो चाहिँ असारे बुट्टा भयो, यो अगाडिको चाहिँ केसको बुट्टा हो यो। यो ओडारको रहस्यमय के छ भन्दाखेरि यहाँ हामी चाहिँ पानी माथिबाट अब पानी आउँछ नि जुन आकाशबाट डरमा आउने, त्यहाँ टक्क लगाएर यहाँ सुत्ने ठाउँहरू पनि छ होइन, टक्क यहाँ भुइँमा बस्ने, अनि ढुङ्गाहरू पनि छ यहाँ टक्क होइन। अनि स्याउलाहरू भाँचेर यो रुखको स्याउलाहरू भाँचेर यहाँ ल्याएर सुत्यो भने टक्क मजा आउँछ कि ओडार पानी चुइन्न। माथि चाहिँ सबै उ छ, ओडार ओडार छ जताततै। तर अरू चाहिँ के भन्दा नि यहाँ माथि, यहाँ अझ यहाँ माथि जानुलाई अझै सेफ्टी हुन्छ, मन जान्छ है। कस्तो सकिन्छ होला त। झारहरू पनि पलाएको छ। ओ पालमा के छ हेर्नु त, यो पाल पनि के गहिरै गहिरै छ त। हाम्रो गाई बाख्रा चाहिँ यता साइड छ, यो साइडतिर। म यहाँ ओडारमा अगाडि चाहिँ बस्नको लागि आएको त योमा। ओ चढ्छु। ओ अन्त लुकीछिपी खेल्न पनि सजिलो हुन्छ। आहा चप्पल हेरेको छु, अझै माथि गइदिन्छु म।
यहाँभन्दा माथि त सक्दिनँ अब तल। अब यो क्यामेराम्यान भइदियो भए म सक्दिन्थेँ। मूर्ति जस्तो यो सानो हो यो ढुङ्गाको, क्या मजाको छ होइन। माथि साइड चाहिँ बस्ने छ यहाँ माथि माथि आनन्दको ओडार ओडार यहीँ टक्क यहाँ अझ यहाँ पनि जान सकिन्छ। यहाँ तलबाट हेर्नु, तलबाट म यहाँ आइके चढ्न, यहाँ बाख्रा पनि यहाँ आइसक्यो। हेर्नु के मजाको छ यो ओडार। यो माथिबाट यस्तो भएर आयो भने त रुख छ, रुखबाट यस्तो यस्तो कुना कुना हुँदा हुँदा है अझ यस्तो कुनामा यस्तरी यो ओडार चाहिँ मजा। यहाँ चाहिँ पानी भिज्दैन, पानी जति ठुलो परे पनि यहाँ भिज्दैन क्या, मजाले बस्न सकिन्छ यहाँ। जङ्गल हेर्नुहोस् क्या मजाको छ होइन, जङ्गल पनि हरियाली यस्तो राम्रो राम्रो छ जङ्गल। अझ बर्खाको सिजन पनि चलिरह नि त, त्यही भएर पुरा जङ्गलहरू यस्तो पलाएको छ कि पुरै होइन, के भनौँ हजुरहरूलाई। खोलाको आवाज पनि सुन्नै सक्नुहुन्छ होला, खोलाको आवाज सुन्नु न नपत्याइ कति धेरै आवाज आएको छ खोलाको। सक्दैन कि जान, सक्दैन क्या हो जान। माथि पड्क्यो भने त खतम छ त फेरि। ओ सक्दैन यहाँ जान। ओहो नै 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 अप्ठ्यारो छ यहाँ। म तल झर्छु, तल झरेर अब बाख्रा हेर्छु बरु, उता साइड चाहिँ जान्छु हेर्न।